सुकमायाले अब भने भीम र बालकुमारीलाई कुटेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जब भीम बालकुमारीले भने विभिन्न तरिकाले भुन्टीलाई जसरी पनि अंश मुद्दा फिर्ता लगाउनको लागि भनेर उनीहरूले भने भुन्टीका बुवा आमालाई अपहरण गरेका थिए। अपहरण गरेको बेलामा भने उनीहरूले जसरी पनि अंश मुद्दा फिर्ता गर भनेर थर्काएका थिए र थर्काएर उनीहरूले भने घनाघोर जङ्गलको बिचमा लगेका थिए र त्यो घनाघोर जङ्गलको बिचमा भने भुन्टीका बुवा आमा र भुन्टीका दिदीलाई भने फुपू दिदीलाई भने अपहरण गरेर विभिन्न तरिकाले रुखमा बाँधेर तडपाइरहेका थिए। उनीहरूले कुनै हालतमा उनीहरूलाई कुटपिट बेला बेलामा कुटपिट गरेर विभिन्न तरिकाले थर्काएर उनीहरूलाई जसरी पनि अंश मुद्दा फिर्ता गर, छिटो फोन गरेर भुन्टी अंश मुद्दा फिर्ता गर्न लगाइदिए। अंश मुद्दा फिर्ता नगर्दासम्म तिमीहरूले झन्भन्दा झन् दुःख पाउँछौ भनेर विभिन्न तरिकाले थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उनीहरूले भने झन्भन्दा तनाव र एकदम दुःख दिएका थिए। भुन्टीका बुवा आमाले पानी छुँदा माग्दा, खाना माग्दा उनीहरूले खान नदिइकन विभिन्न तरिकाले तडपाएको दृश्य पनि हामीले देख्न सकिन्छ। तर भुन्टीको बुवा आमाहरूले कुनै पनि हालतमा आफूले पाएको हक अधिकारको लागि कुनै हालतमा मुद्दा फिर्ता लिन नलिने भन्ने कुरा गर्दै नगर्न भनेर विभिन्न तरिकाले हामीले कुनै हालतमा फोन गर्दैनौँ र भन्दा पनि भन्दैनौँ। बरु हामीलाई जसरी यसमा राखेर मारे पनि मार, कुनै हालतमा हामीले पनि गर्दैनौँ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टीले कुनै हालतमा त्यो अंश मुद्दा फिर्ता लिनेवाला छैनन्, किनभने त्यता भने विभिन्न तरिकाले उनीहरूले तडपाइरहेका भए तापनि उनीहरूको सोच भने कुनै हालतमा भुन्टीले सम्पत्ति फिर्ता नगरून् भन्ने सोचिरहेका थिए र यत्रो वर्ष त्यो घरमा बसिसकेर यत्रो दुःख गरिसकेपछि उनले पाउने अधिकार हो भनेर भनेको दृश्य देख्न सकिन्छ। उता भुवनले पनि विभिन्न तरिकाले घरमा भने भूपेन्द्रलाई थर्काइरहेको छ, तैँले खुरुक्क त्यो सम्पत्ति दे, त्यसपछि टेन्सन टन्टो सबै साफ हुन्छ, तैँले सक्दो छिटो दे, त्यो आधी सम्पत्ति दिइहाल भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। भने भुवनले त्यसरी सम्झाउँदा भूपेन्द्रले र जेरीले तपाईँ के बोल्नु भएको दाइ, यस्तो हालतमा भएको बेला झन् सपोर्ट गर्ने र अंश फिर्ता गर्ने साटोमा तपाईँले पनि खालि भुन्टी भुन्टी भन्नुहुन्छ भनेको दृश्य देख्न सकिन्छ। र विभिन्न तरिकाले जेरीले भूपेन्द्रलाई उचालेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भूपेन्द्रसँग भने जेरी खालि सँगै भएको र भूपेन्द्र भने दाइले पनि तैँले अंश जसरी पनि तैँले अंश भुन्टीलाई दिएर छलफल गरिहाल भनेर भन्दा भने उसले दाइ तपाईँ के बोल्नु भएको, अझ तपाईँले झन् अंश मुद्दा फिर्ता गराउनुहुन्छ भनेको त उल्टै जग्गा दिएर उनके भन्नुभएको छ भनेको दृश्य पनि देख्न सकिन्छ। भने उता भुवनले भने तैँले अहिलेसम्म भुन्टीलाई कति दुःख दिइस्, त्यस कारणले त्यसैको सजाय खाइरहेको छस् र त्यही सजाय भोगिरहेको छस्, अझ धेरै कुरा गर्छ, तैँले पहिला भुन्टीलाई राम्रोसँग पालेको भए र राम्रो व्यवहार गरेको भए र यस्तो हालत हुन्थ्यो? भुन्टी घरमा हुँदाहुँदै त अरू केटीसँग यसरी लठारिँदै हिँडिस्, अहिले त्यही कुराको सजाय पाउँदैछस् र भुन्टीलाई विभिन्न आरोपहरू लगाइस्। भुन्टीलाई यतिको हुँदा र भुन्टीलाई कुनै हालतमा किन यस्तो भयो भनेर समस्या बुझ्न सकिनस् र के समस्या परेको छ भनेर सोध्न सकिनस्, त्यस कारणले त्यसको सजाय तैँले भोग्दैछस्। विभिन्न तरिकाले भुवनले सम्झाउँदा पनि भूपेन्द्र भने मानेको हुँदैन।
भुवन भने त्यहाँबाट निस्केका हुन्छन् भने त्यहाँ भने भुपेन्द्र पागल जस्तो सबै बेडमा रहेको सिरानीदेखि लिएर सबै फालेर पागल जस्तो भएको हुन्छ। तर जेरीले सम्झाइरहेकी हुन्छन्। हो दर्शकवृन्दहरू, यसरी भूपेन्द्र भने पागल जस्तो भइसकेका छन् र कुनै हालतमा उनी भने अब तनाव झन्भन्दा झन् तनाव छ। दाइले पनि कुनै हालतमा सपोर्ट नगरेपछि तिम्रा दाइ भाउजू कस्ता हुन्, तिम्रा दाइ भाउजूले पनि अझै पनि सपोर्ट गरेनन्, किन गरेनन्, यसरी किन गरेनन्, कुनै वास्ता छैन, तिमीहरूका दाइ भाउजू कस्ता दाइ भाउजू हुन् भनेर विभिन्न तरिकाले उचालेको दृश्य देख्न सकिन्छ। अब म के गरौँ, आधा भएको सम्पत्ति पनि अब त्यही भुन्टीले लाने भई अब त्यही आधा सम्पत्ति दाइ भाउजूले लान्छन्। अब दाइ भाउजूले ल्याइसकेपछि म अब बुङ्गो हुने भएँ, म अब सडकमा जाने भएँ, अब कसरी पालिने कसरी बाँच्ने भनेर भुपेन्द्र भने तडपिरहेको हुन्छ। भने जेरीले तिमी कुनै पिर नगर, तिमीलाई मैले जसरी पनि मैले आफ्नो बुवाले कमाएको सम्पत्तिमा कमाउन पर्छ। हाम्रो बुवाले जसरी पनि एउटा बिल्डिङ बनाउनुहुन्छ र एउटा कम्पनी खोलिदिनुहुन्छ र त्यही कम्पनीको तपाईँ मालिक र हुनु भएर बस्नुहोला, बस्न पाउनुहुन्छ, कुनै टेन्सन नलिनु भनेर विभिन्न तरिकाले फकाइ फुलाइ गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने भूमिकालाई भने हरेक कुरामा पेलिरहेका छन्। मोहन र मोहनकी दिदीले, अमाजुले, भूमिकाको अमाजुले उनलाई काममा दलाइरहेका छन् र विभिन्न तरिकाले थर्काइ बेला बेलामा थर्काइरहेका छन् र थर्काएर उसलाई कुनै हालतमा शारीरिक यातनादेखि लिएर विभिन्न तडपाएर विभिन्न तनावमा तनाव थपिरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जब मकै खन्नको लागि भने भूमिकालाई खेतमा लगेर जबरजस्ती खन्की खन आज भ्याउनै पर्छ भनेर विभिन्न दलाइरहेकी हुन्छन् र भूमिकालाई भने खाना खान पनि कुनै हालतमा दिएका छैनन् र उनीहरूले भने बिहान पनि खाना खाइ सबैलाई खुवाइसकेपछि भने लास्टमा बाँकी नरहेको भातमा खाएर काम गर्न गएकी छन्। भूमिका भने झन्भन्दा झन् कमजोर हुँदै गइरहेकी छन् र बारम्बार अमाजुले टर्चर दिइसकेपछि उनीहरूले विभिन्न तरिकाले तनावै तनाव दिएको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी अमाजुले भने भूमिकालाई तडपाएर रुन हालेको पनि दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भूमिकाले भने पहिले पनि आफूले विभिन्न तरिकाले भुन्टीलाई तनाव दिइरहेकी थिइन् र आमासँग मिलेर विभिन्न तरिकाले तनाव दिएको कुरा भने त्यहाँ अमाजुले भने बिहेमा जन्ती आएको बेला गाउँकाहरूले भनिसकेपछि थाहा पाएको पनि बताएकी छन् र तैँले म थाहा छैन भनेकी थिइस् नि, मलाई थाहा भयो, तपाईँले कसरी थाहा पाउनुभयो यो कुरा भन्दा म जन्ती गएको बेला त्यहाँ गाउँलेहरूले मलाई खुसुक्क आएर यस्तै यस्तै केटी हो, पहिला पनि भुन्टीले भाउजूलाई यसरी दुःख दिए भनेर भनेको पनि सुनिएको थियो भनेर अमाजुले सबै कुरा बताएकी हुन्छन्। हो दर्शकवृन्दहरू, त्यसको बदला र तिनलाई महसुस भूमिकालाई महसुस गराउनको लागि मोहन र मोहनकी दिदी मिलेर योसम्म हरकत गरेको लगभग पक्कापक्की भएको छ र उनीहरूको प्लान पनि भूमिकालाई सुधार्न र आफ्नो लाइनमा बनाउनको लागि उनीहरूले पर्याप्त रूपमा दुःख दिइरहेका छन् र आफ्नो भाउजूलाई यति दुःख दिएकी मान्छेलाई जस्ताको जस्तै गराउनुपर्छ भनेर उनीहरू पनि लागि परेका छन्। हो दर्शकवृन्दहरू, जब भने भूमिकालाई भने बारीमा मकै खनिरहेको बेलामा एकछिन आएर थकाइ लाग्यो भनेर बसेको देखिसकेपछि भने अमाजुले ख्याकख्याक्ती पारेर थर्काएकी छन् र उनले जसरी पनि खनिहाल, आज भ्याउनै पर्छ भनेको हुन्छ र भूमिकाले मलाई बिहान पनि खाना खाइएन, तपाईँहरूलाई खुवाइसकेपछि उब्रेको थोरै भात थियो त्यो पनि खान पाइनँ, त्यही पनि तरकारी मात्रै खाएँ भन्दा भने अमाजुले तैँले तरकारी मात्रै खाए झन् डाइट डाइट चिज खाइ त त्यसैमा डाइट तागत हुन्छ ल खनिहाल भनेर जबरजस्ती पेलिरहेकी हुन्छ र भूमिकाले भने किन मलाई यस्तो दुःख दिनुभएको छ, खाना पनि दिनुहुन्न, मलाई किन यसो गर्नुहुन्छ भन्दा त चुप लाग चुप लाग भनेर विभिन्न तरिकाले चर्को स्वरमा थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने मोहनले खाजा लिएर आएको हुन्छ र खाजा दिदीलाई बोलाउँछ। दिदी आउनु खाजा खान भनिसकेपछि भूमिकालाई कुनै हालतमा बोलाउँदैन र भूमिका भने चाँगाबाट खसे जस्तै हुन्छ र उनले भने मलाई खै त मलाई पनि भोक लागेको भन्दा त चुप लाएर बस, तेरो अनुशासन छैन, पहिला दिदीले अमाजु दिदीले खानुहुन्छ, मैले खान्छु, अनि त्यसपछि बल्ल त तैँले खाने होस्, अनुशासन भनेको केही पनि जानेकी छैन तैँले, बुहारी भएर बुहारीको रूपमा हुनपर्छ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। र भूमिकालाई त चुप लगाइहाल, हामीले पहिला खान्छौँ र जति खान सक्छौँ र हाम्रो पेट भरिएपछि बल्ल तैँले खान पाउँछस् बाँकी रहेको भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। अझ त पहिले मैले खान्छु भन्छ तैँले, अनि इज्जत छैन केही छैन तेरो, पहिला अमाजु दिदीलाई नखाइकन तँलाई खुवाउने, तँ को हो त भनेर विभिन्न तरिकाले थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उनीहरूले खाजा खाइरहेका हुन्छन् तर भूमिका भने भोकले एकदम व्याकुल व्याकुल भइसकेकी थिइन् र त्यसकारण उनले अचानक जब मोहनले मकै र चिउरा र तरकारीहरू ल्याएको हुन्छ, अचानक ऊ गएर हातले खोज्न खोज्छ। त्यसपछि भने मोहनले विभिन्न तरिकाले थर्काएको दृश्य पनि देख्न सकिन्छ। तैँले अझै अनुशासन छैन, अमाजु दिदीकोले खान लागेको खोज्न खोज्छस्, पहिले अब अमाजु दिदी र बुढालाई खाएपछि बल्ल आफूले खाने हो बुहारी भएपछि भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। र उसले भने भूमिकाले भने पहिला भुन्टीलाई दुःख दिएका हरेक कुराहरू सम्झेर तनाव लिएकी हुन्छन् र जब भुन्टीलाई भने पहिला बालकुमारी र उसले पनि त्यसै गरी तनाव दिइरहेका थिए र तडपाइरहेका थिए, पाखे गोबर र विभिन्न गरिब भनेर विभिन्न तरिकाले हेपिरहेको थियो। त्यो कुराहरू सोचेर भने ऊ एकदम भावुक बनिसकेकी छन् र आफूले आफैलाई घिनाउँदो तरिकाकोले हेर्न लागिसकेकी छन्। हो दर्शकवृन्दहरू, यसरी मोहनले पनि कुनै हालतमा खाना खाइसकेपछि भने अन्तिममा उब्जिएको भने अमाजु दिदीले दिँदा भने अमाजुले दिइसकेपछि भने त्यो सबै थाल जति भूमिकाले उनीहरूको अगाडि फ्याँकिदिएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, त्यति गरेपछि भने मोहन र अमाजुले विभिन्न तरिकाले थर्काएका छन्। हो दर्शकवृन्दहरू, यसरी थर्काइसकेपछि भने ऊ भावुक बनेर फेरि उनीहरू जसरी पनि त्यो खन आज भ्याउनै पर्छ, खनेर भ्याउनै पर्छ, तँलाई अब घर घर जानेछु भनेर थर्काएर मकै खन्न लगाएको दृश्य पनि देख्न सकिन्छ। र अमाजुले भने तँलाई अब लगेर मैले सजाइदिन्छु घर त आइज भनेर विभिन्न तरिकाले गाली गलौज गरेको हुन्छ। र मोहनले भूमिका भने त्यहाँ खनिरहेको बेलामा भने अचानक भने मोहनले म जान्छु दिदी तपाईँ बस्नु भनेको हुन्छ भने अमाजु दिदीले भने भाइ तिमी नजाऊ, फेरि मैले आँखा एक झिमिक अर्कै फर्क्यो भने यसले ठगिहाल्छ, त्यसकारण तँ पनि बस, यदि मैले आँखा झिमिक गरेको बेलामा तँ पनि कुरेर बसिस् भने तैँले पनि एक रति उसले ठग्न पाउँदिन भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। र त्यसपछि भने मोहन ल ल हुन्छ ल म पनि बस्छु भनेर त्यहीँ बसेका छन्। हो दर्शकहरू, मोहन र अमाजुले भने भूमिकालाई समाजै सिकाउने र जसरी भुन्टीलाई दुःख दिएकी थिइन् नि बालकुमारी र भूमिकाले त्यस्तै गरी अब भने कुनै हालतमा छोड्नेवाला छैनन् र कुनै हालतमा अब पहिले जस्तो भूमिकाले भाउजूलाई गरेको त्यस्तै त्योभन्दा डुबर अब झन्भन्दा झन् सजाय दिने तरिकाले भने उनीहरूले विभिन्न तरिकाले व्यवहार गरिरहेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने विभिन्न तरिकाले बालकुमारी र भीमले भने भुन्टीका बुवा आमा र भुन्टीकी फुपू दिदी जमुनालाई अपहरण गरेर जङ्गलमा राखेका छन्। हो दर्शकवृन्दहरू, उनीहरूले कुनै हालतमा आफ्नी छोरीलाई अंश मुद्दा फिर्ता गर्न लगाउँदैनौँ भनिसकेपछि भने भीम पनि हरेस खाइसकेका छन् भने उता बालकुमारीले पनि जसरी पनि यिनीहरूलाई अंश मुद्दा हाल्न लगाउनुपर्छ, नत्र यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर भनेको दृश्य देख्न सकिन्छ भने बालकुमारीले भने जसरी पनि तिनीहरूको फ्यामिलीलाई कन्ट्याक्ट गरेर अपहरण गरेका छौँ, मुद्दा फिर्ता गर्नेमा गर, नत्र बताउँदैनौँ भनेर फोन लगाउने भनेर भन्न खोजेको पनि दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने गाउँमा भने जब भने उता भूपेन्द्रको बुवालाई भने बुवाको घर एक्लै बसिरहेको बेलामा अचानक भने अदालतबाट वकिलहरू जग्गा जमिन बुझ्नको लागि आएका छन्। अब भने त्यो जग्गा के कति छ, बजारको जग्गा जमिनको सबै लिस्ट थाहा भयो र सबै लालपुर्जा सम्बन्धी जग्गा जमिन सम्बन्धी थाहा भयो। अब जसरी पनि गाउँको जग्गामा जसरी पनि अब नापी गर्नुपर्छ भनेका हुन्छन्। र त्यसपछि भने भूपेन्द्रको बुवाले भने बालकुमारी र भीमलाई फोन गरेर के छ, म अंश मुद्दा फिर्ता लिने अवस्था आयो त भनेर सोध्न लगाउँदा भने त्यहाँ कुनै हालतमा अवस्था आएको छैन, हामीले जसरी पनि मिलाउँछौँ भनेको हुन्छ। हो दर्शकवृन्दहरू, भूपेन्द्रको बुवाले पुनः भने जसरी पनि भुन्टीलाई फोन गरेर सोध्न पर्यो भनेर भुन्टीलाई फोन गर्दा कुनै हालतमा फोन लागेको छैन र त्यसपछि भने उनले फोन नलागिसकेपछि उता टोकलेलाई फोन गरेको हुन्छ र टोकलेले भने जसरी पनि अंश मुद्दा फिर्ता लगाउन पठाउनु भनेर भन्दा भने टोकलेले उहाँलाई कस्तो मान्छे हो कि तपाईँ यस्तो पाएको मान्छे भनेको थिएँ, तर तपाईँ पनि जग्गाको बारेमा यसरी लोभ गर्नुभएको छ र आफ्नो छोरी हाम्री भुन्टी कति यत्रो वर्ष बसेर यत्रो गरी उल्टै तपाईँले लैजान पर्छ भनेर भन्नु साथै उल्टै अंश मुद्दा फिर्ता गर्न भन्नुहुन्छ, तपाईँ कस्तो मान्छे हो भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उनले त्यति भन्दा पनि उनले जसरी पनि अंश मुद्दा फिर्ता लगाउनु भनेर भनेको दृश्य देख्न सकिन्छ भने यता भने टोकलेले कस्तो परिवारमा हाम्रो भुन्टी गएछन्, आफ्नो स्वार्थ पुरा गर्नको लागि जे पनि गर्दा रहेछन् भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। र टोकलेले कुनै हालतमा अब सम्पत्ति हाम्री बहिनीले फिर्ता लिन्निन्, उनले पाएको हक अधिकार हो, त्यस कारणले हक छोड्नेवाला पनि छैनन् भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता पनि जङ्गलमा विभिन्न तरिकाले अब भीम र बालकुमारले अपहरण गरेका थिए र कुनै हालतमा अंश मुद्दा फिर्ता नगरेको हुनाले उनीहरूले भने अब जसरी पनि भुन्टीलाई फोन गरेर त्यो अंश मुद्दा फिर्ता लगाउन पठाउने, अनि त्यसपछि तिमीहरूका बुवा आमा र आमा दिदीलाई अपहरण गरेका छौँ र यदि तिमीले अंश मुद्दा फिर्ता गरेनौ भने जसरी पनि यिनीहरूको नराम्रो घटना घट्छ भनेर विभिन्न तरिकाले थर्काएको दृश्य पनि देख्न सकिन्छ भने यदि प्रहरीलाई खबर गर्यो भने झन्भन्दा झन् खतरा हुन्छ, प्रहरीलाई पनि कुनै हालतमा खबर नगर भनेर विभिन्न तरिकाले थर्काएका छन्। हो दर्शकवृन्दहरू, तर त्यो मोबाइल भने भुन्टीको मोबाइल भने सुकमायाले लिएकी थिइन् र सुकमायाले लिइसकेपछि भने भुन्टीको रूप पनि धारणा गरेकी थिइन् र आवाज पनि भुन्टीको रूप धारणा गरेको हुनाले सुकमाया भने जङ्गलमा गएकी छन् र जङ्गलमा गएर जसरी पनि तिनीहरूले पत्ता लगाउनै पर्छ भन्ने सोचमा भने उनी फोन गर्दै गएकी छिन्। हो दर्शकवृन्दहरू, अब भने सुकमाया त्यहाँ गएर दुवैजनालाई पछाडिबाट लट्ठीले हानेर ढलाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब तिनीहरू छक्क परेका छन् र अचम्म परेका छन्। अब भने सुकमायाले दुवैजनालाई त लगाएर आफ्नो आमा बुवालाई निकाल्ने, भुन्टीको आमा बुवालाई निकाल्ने भएको छ।